के आएको त्यहाँ?
आमाले चिया सोध्नु लाग्यो।
हो, त्यो जालीले पुरा स्याम्पू लगाएर फिनाइल सिनाइलले पुरा हामीले फेरि अर्ग्यानिक तरिकाले हो नि फेरि एकदम।
म चाहिँ यो कुरामा चाहिँ एकदम विरोधी है, तर काटेर दियो भने खान्छु फेरि। माथि यहाँको मान्छेहरू कहाँ गए? सब विदेश गए कि बोर्डरतिर गए कि कहाँ गए? हेलो जनता, म फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अहिले चाहिँ मैले भ्लग स्टार्ट चाहिँ भान्जीको घरबाट गरेको छु, किनभने यस्तो भोक लागेको थियो। अब आमा पनि बिचरा अब घरको काम गर्दा यताउता गर्दा अब बल्ल नास्ता बनाउन लाग्नु भएको छ। मैले चाहिँ भान्जीकोमा केही बनाएको छ कि भनेर खास आएको, भान्जीहरू पनि भर्खरै उठेको रहेछन्, केही बनाएको छैन भनेर होइन। म चाहिँ फेरि यही ड्रेसमा छु होइन। अब के ड्रेस चेन्ज गर्नु, हिजो चिसो थियो मौसम। अनि यहाँ केही छ कि छ कि भनेर हेर्न आएको। ओ रहेछ त। ओ फेरि बिहान बिहान खाना के खानु भनेर हो। फ्रिजतिर हेरौँ है त गाइस, फ्रिज त रित्तै बनाएर रहेछन्। सो केही छैन, तरकारी चाहिँ रहेछ, रोटी भएको रोटी पनि छैन। रोटी रहेछ गाई दुइटा। ल अब रोटीलाई टक्क तताएर अनि यति पनि खानु पऱ्यो, कस्तो हुँदो रहेछ है त। सो रोटी रहेछ, रोटी तताइरहेको छु म चाहिँ कराईमा होइन। अनि रोटी दुइटा रोटी भएपछि त मलाई पुगिहाल्यो नि। टक्क यसलाई तताएर मजाले खाँदा कस्तो हुन्छ। म यसलाई राख्ने प्लेट सानो खालको प्लेट भए हुन्छ। अब यस्तै छ, अब के गर्नु। म फेरि हिजो मैले बेलुका चाहिँ खाना म त्यति खाँदिनँ कि, हिजो मलाई खाना मन पनि लागेन। हिजो फेरि कस्तो भनेपछि अब म त्यही हो, तपाईँले देख्नु भएको थियो नि त भिडियोमा त होइन, यताउता अब धेरै टाइमपछि यसरी उभिएको हिँडेको यताउता गरेको लास्ट थकाइ लागेको थियो कि। अनि त्यसले गर्दा नि मैले खाना खान मन लागेन, थकाइ लागेर सुत्न लगे गइहालेँ। आज चाहिँ फेरि घाम लागेको छ है, म एकछिनमा तपाईँलाई देखाउँछु बाहिर। हिजो चाहिँ एकदम चिसो थियो, आज चाहिँ घाम मजाले लागेको छ। सो यही हो, दुईवटा रोटी छ अनि कोपीको तरकारी र आलु रहेछ। अनि यो चाहिँ मेरो यस्तो फेभरेट हो क्या है, यो चाहिँ मेरो फेभरेट हो। अनि यसले चाहिँ ए अर्को पाण्डु, यो चाहिँ दिदीहरूको यहाँ पाण्डु यस्तो मान्छे जस्तो छ होइन। अहिले यो म अघिसम्म मलाई खेलिरहेको थिएँ, एक्साइटेड भएर खेलिरहेको थियो, अहिले चाहिँ खेलेको छैन। हेर्नु आज चाहिँ घाम मजाले लागेको छ, यसरी मजाले घाम लागेको छ, सूर्य उदाउनु भएको छ, यस्तो उज्यालो टक्क घाम आएको छ। त्यही हो, बल्ल हिजो त यस्तो चिसो थियो क्या, लास्ट चिसो थियो होइन। अहिले त अलिकति घाम, अलिअलि भए पनि घाम लागेको छ। त्यही हो, घाम लागेपछि गर्मी त अब सुरु भइहाल्यो, पानी परेपछि त अब गर्मी सुरु कन्फर्म हो। त्यही पनि ल अहिले खानु न बाबा, खानु कुन त खानु नि त। हेर्नु न कस्तो के भयो, खानु देऊ न ल मलाई, खाएर आउँछ। उसलाई चाहिँ खेल्नु पऱ्यो कि उसँग। म आएदेखि यसलाई भेट्छु नि त, आज आएको। यो चाहिँ होइन कतिखेर गेट खुल्ला र म भागौँला भएको छ, यसलाई भाग्न पाएन त, त्यहाँनिर बस्यो, भित्र आउनै मान्दैन। आऊ पाण्डु आऊ, आयो आयो। अब यसलाई के गर्नुपर्छ थाहा, यस्तो गरेर त्यहीँ बस। यो फेरि यस्तो भाग्छ नि, यो फेरि गेट खोल्न गएपछि यसले यस्तो भाग्छ कि पुरै छोड्ने यसको, त्यस्तो पो खतरनाक हो। भाग्न पाइस फेरि यस्तो हो नि। आज चाहिँ घाम क्या मजाले लागेको छ क्या। हिजो त जाडो भएको थियो होइन, जाडो हुँदाखेरि नि राम्रो त मजा आउँछ, तर फुल चाहिँ नखाइदे है। फुल चाहिँ यति राम्रो फुल छ, फेरि हेर्न फुल कति राम्रो छ। फेरि खाना घाम चाहिँ मजाको लागेको छ क्या आज, यस्तो मजाको लागेको छ नि। आहा, म हाम्रो सिम्बा चाहिँ त्यहाँ बसेर हेरिछिन्। सिम्बा चाहिँ रातभरि सुताएन यो के मेरो ढोकाको मैले 2 बजे राति ढङढङ गऱ्यो त्यसले होइन सिम्बाले। अनि मैले चाहिँ के अरे किन ढङढङ गऱ्यो भनेर खोलेँ, एकैछिन सिधा बेडमा आयो खेल्यो। अनि भने मान्दैन कि सुताउन त हुन्थ्यो पहिला पहिला त, सानो हुँदाखेरि त मान्थ्यो, 5-6 महिना हुँदाखेरि चाहिँ। अहिले लास्टै ठुलो भयो, ओभर चल्छ क्या, लास्टै चल्ने। अनि त्यही भएर नि म चाहिँ अनि झ्याउ लागेर अनि फेरि बाहिर ल्याएँ। अनि बाहिर ल्याएपछि अनि छोडिदिएको त त्यही नै ढोकाकै तल बिहानसम्म सुताइदिएछ। अनि उठ्यो, मसँग टोइलेट सोइलेट गर्नलाई यताउता गयो। त्यहाँदेखि अब मलाई देख्ने बित्तिकै बाहिर निस्केको। यस्तो हेर्दाखेरि यति माया लाग्छ नि यसको, माया लाग्छ, यस्तो माया लाग्छ अनुहार, यस्तो माया लाग्छ। अब हेर्नु कस्तो जम्प गर्छ। त्यही हो। आज चाहिँ के गर्ने भनिरहेको छु होइन, एकजना दाइ आउँछु भन्ने हुन्थ्यो, मेरो गुरु डान्सर गुरु सन्तोष अवस्थी दाइ आउँछु भन्दै हुन्थ्यो। मैले चाहिँ एउटा म्युजिक भिडियो मेरो साथीको कुशल साथीको म्युजिक भिडियो गर्ने प्लान भएको छ कुशल सरको र मेरो। सो आमा पनि उता रोटी बनाइराख्नु भयो। मैले खाइसकेँ, मैले रूपाकोमा दुईवटा रोटी चाहिँ खाएँ। अब त्यो राख्नु नि त, अब एकछिनमा खान्छु त्यो। अनि त्यसको लागि लोकेसनको लागि चाहिँ मैले दाइलाई भनेको थिएँ, अब दाइ एकछिनमा हिजो त मलाई 11 बजीतिर भेटौँ न त भन्दै हुन्थ्यो। आएपछि अब खेल्ने को को अब हाम्रो गाउँ मैले पहिला पनि गरेको हो 2-3वटा म्युजिक भिडियो, अनि फेरि पनि गरौँ भनेर हो। अब हेरौँ के कस्तो हुन्छ, म तपाईँलाई देखाउने छु होइन। आजको मौसम चाहिँ दामी छ। के लागेको त्यहाँ?
आमा चिया सोध्नु लाग्यो।
यहाँ आमा लास्ट ह्यान्डसम छ नि यो। यो चाहिँ हाम्रो ठुल्दाईको कान्छो छोरो, अनि ठुली आमा यहाँ हुनुहुन्छ। ठुली आमा चाहिँ, ठुली आमा र कान्छो छोरो, नातिनी नाति।
थाहा भएन।
अनि यहाँ चाहिँ टक्क लगाउँदै हुनुहुन्छ सब बारी दाइहरूकै हो यो।
मलाई थाहा भएन।
यो लगाएको बारीदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म सबै यो सबै होइन ठुली आमा? को को छन् घरमा?
हजुर।
दाइ कहाँ हुन्छ ड्याडी?
ड्याडी मिजु ड्याडीसँग जानुभयो।
उता जानुभयो? बाइक लिएर जानुभयो?
हजुर।
बाइक कहाँ?
ड्याडीको खै के मिजु ड्याडीले बाइक ल्याउनु भएको थियो।
अँ जानुभयो?
जानुभयो। यता।
हो, यो चाहिँ दाइको घर हो। घर चाहिँ यही हो, मैले हिजो देखाउन पाएन। यहाँ छ दाइको घर यो। अनि पहिला चाहिँ यहाँ पुरै रुखै रुख थियो, काटिसक्नु भएछ। पुरै हरियाली थियो, रुखै रुख थियो, आँपको बोटहरू के के को बोट थियो, सब काटिसक्नु भएछ। अब त्यही हो, खुल्ला।
अर्को पनि छ आँपको। अर्को पनि छ।
खै कहाँ आँपको बोट? खै देखा त?
लिचीको पनि छ।
लिचीको पनि छ?
अँ। यो आँपको।
ए अँ, आँप पनि रहेछ त नि। पहिला चाहिँ पुरानो घर यहाँ थियो, अहिले चाहिँ भित्काइसक्नु भयो। यहाँ थियो, म जन्मेको चाहिँ यहाँनिर पुरानो घर यहाँ थियो, अनि यहीँ जन्मेको म चाहिँ पहिला। अनि यो चाहिँ पहिला यहाँ 1000 जति चल्ला अट्थ्यो, कुखुरा फार्म राख्नुभएको थियो, 1000 जति चल्ला अट्ने। अनि यो छोडेर अहिले त्यता राख्नुभयो हो, होइन त? खोइ ऊ खोइ नाम नानी?
नानी सुती।
अँ सुतिरहेको
अँ। अहिले एकछिनपछि उठिहाल्छ।
हो र?
मम्मी के अरे त्यो अन्त।
ल फेरि यसको नयाँ बिजनेस पनि देखियो। यहाँ चाहिँ बुङ्गुरु फार्म पछाडि राखेको रहेछ।
हाम्रो प्यारी यहाँ चिनी अरे कति सफा अरे पुरा।
ओ ल हाम्रो बालेन त्यहाँ बुङ्गुरु फाल्छु भनेर उता।
दिदीले पुरा यसलाई त पुरा के यो त्यो जाली छ हामीसँग फेरि।
अँ अँ
उयो ऊ त्यो जाली छ नि, ऊ जाली छ, जुम गरेर देखा न।
अँ अँ
हो त्यो जालीले पुरा स्याम्पू लगाएर फिनाइल सिनाइलले पुरा हामीले फेरि अर्ग्यानिक तरिकाले हो नि फेरि एकदम पुरा बिस दिदी जानेपछि पुरा लडीबडी हो नि फेरि पुरै।
ए पकाएर यो बिजनेस
मिना त गएर पुरा त्यो पठाङ्ग्रीलाई पुरा मालिस गर्छ नि पुरै, त्यस्तै हो नि फेरि बुङ्गुरलाई।
या आमा नयाँ पुरै हो।
फेरि कति सफा नुहाइदिनुहुन्छ पुरै। अँ पुरै नुहाइदिनुहुन्छ, स्याम्पू पुरा डिटोल सिटोल हालेर गनाउँदैन।
ल अनि के काटिदिन्छ कहिले फेरि? त्यही दसैँ तिहार हो।
काट्नु अब दसैँ तिहारमा एकदम पुरा ठुलो बनाएर अर्ग्यानिक तरिका।
यो यार यो पाप हो यार, पालेर माया गरेर पाले लास्टमा काट्नु त यार पाप हो यार।
अब यस्तो हुन्छ आफूले खाने भएर एकदम
म चाहिँ यो कुरामा चाहिँ एकदम विरोधी है, तर काटेर दियो भने खान्छु फेरि, नाइ चाहिँ भन्दिनँ होइन, मिठो हुन्छ।
मिठो हुन्छ, च्वाचे हो मिठो हुन्छ।
त्यही हो। उहाँ गोविन्दले उहाँ के भने हामी भोइसमा तर अनि मेरो अनि गाउँ मैले यो लगाएर गएको भन्छ नि त, गाउँ लगाएको भन्दैन अरे, त्यसलाई छरेको भन्छ अरे, गाउँ छरिन्छ अरे। अनि केशवले त्यो भन्छ नि त रोयल्स ऊ राख्छु भन्छ नि, 10वटा जति राख्छु भनेको छ त्यसले, त्यसको नि राख्न दे त्यसलाई भनेर हिजो पुरा मलाई मेसेज गरिरहेको थियो।
लगाएको होइन अरे।
यो पछाडि चाहिँ यस्तै छ क्या। अब आज चाहिँ घाम लाग्यो, त्यो घाम लागेर नि मलाई चाहिँ मजा आयो। हिजो चाहिँ लास्ट चिसो लाग्थ्यो यार।
बिहानै यस्तो चर्को घाम लाग्यो यार, के भन्ने।
त्यही हो। अब अगाडि हेर्दाखेरि केही छैन, पछाडि आउँदाखेरि हेर्नु त ल गाउँघरमा केही छैन कि, मकै टक्कै यतिमै ल होइन।
एक परात दिएको अगाडि होइन।
यो कति छ है, यो कति छ होला? यति 15 धुरमा टक्क ल के यहाँ उखु लगाएको छन्, फुल भने फुल छ, धनियाँ धनियाँ छ, सागसब्जी भने सागसब्जी छ, केही छैन यहाँ यार।
यो 15 धुर आधा करोड सवा कट्टा पौने कट्टा।
यहाँ कुत्ता छ, बालुवा छ, यहाँ रुख छ, के के छ।
यो के को बुटो थाहा छ?
तैँले बार लगाइ, ए बार चाहिँ लगाइसकेको छ
त्यो कलौजी भन्छ नि, त्यो मिक्स फोरममा एउटा कालो कालो दानावाला आउँछ नि कलौजी, हो त्यही कलौजीको बुटो क्या यो।
के अरे? अँ अनि यस्तो यस्तो चिज छ यार।
यस्तो यस्तो पकाउनु
अब
यसलाई गाउँ टिपिकल यसलाई गाउँ नभनौँ कि यार।
गाउँ त होइन कि, तर भन्न खोजेको सकिन्छ नि त यार होइन। यतिमा हेर हरेक चिज काठमाडौँमा यो खाता ल दिदी कहाँ सुन्ला नि दिदीले यार, किन त्यहाँ आएर के के जिम जानुभयो शनिबार पनि, अनि चिट डे उहाँलाई
डल्लै मकै छ। जिम जानुभयो, चिट डे सिट डे हुन्न उहाँलाई, उहाँलाई डेडिकेसन हो पुरा ड्याङ्गै।
त ठिक छ। अब दिदीहरूको जिम पनि खोल्दै हुन्छ अरे होइन, जिम हल। सो अब म यहाँ बसुन्जेल जिम हल खोल्यो भने चाहिँ ओपनिङमा जान्छु।
हाम्रो यहाँ चुकन्दर पनि लगाइयो यहाँ, चुकन्दर पनि छ।
यो के साग रे?
चुकन्दर हो, चुकन्दर भनेको त्यो गोलो गोलो रातो रातो हुन्छ नि, खाने खाना सलादमा खान्छ नि, त्यही चुकन्दर हो।
चुकन्दर? ए त्यो ऊ जस्तो त्यो सलादमा खाने। अनि त्यो त्यसलाई के भन्छ अरे?
कुन चाहिँ?
मैले बिर्सिनु सकेँ यसलाई कि रायो यो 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 तोरी हो यो होइन?
यो रायोको साग नै, रायोको सागको हो यो।
हो र यार, के हो यार, म त बिर्सिनु सकेँ यार। यो साथीको धुम बाइकमा चाहिँ होइन टक्क चलाएर गइरहेको छु होइन। अब यस्तै हो, टक्क नगरपालिकाको बाटो यसो जाम न दाइकै फार्मतिर। अब साथीभाइ कोही छैन, त्यही हो एउटा, त्यो पनि अब घरको काममा बिजी छ अनि बोर लागेको छ होइन, के गरौँ भनेर चाहिँ टक्क फार्मतिर गइदिउँ न त के कस्तो छ भनेर दाइले पनि अघि मेसेज गर्दै कता छस् कान्छ भन्दै थिएँ, रुममा सुतिरहेको छु भनेको, ए आउँदैनस् भन्दै थिएँ, त्यही भएर यसो गइदिउँ न। के गर्नु गाइस, यस्तै छ, यस्तै छ गाइस, यस्तै छ, के गर्नु। यस्तो मजाको भाइब्स आउँछ होइन, तर के गर्नु, गर्मी महिनामा गर्मी हुन्छ र को त नआएको यहाँ, गर्मी महिनामा कम गर्मी हुन्छ यहाँ। यो त स्टार्ट हो क्या घाम, झन् अलिक कम भएको छ चैत महिनामा यति भएको छ भने नत्र भने त औरा हुन्छ क्या, म बस्नै सक्दिनँ क्या, दुईवटा फ्यान चलाउनु पर्छ, त्यस्तो हुन्छ गर्मी, के भन्नु अब। दाना कुखुरा हेरौँ न, कुखुरा हेरौँ न, यति धेरै कुखुरा छ यार, के गर्नु अब। तपाईँहरूलाई नि हेर्दा त वाक्क लागिसक्यो होला, मलाई देखाउन चाहिँ फेरि रमाइलो लागिरहेको छ। ल यो आइबिआरडी पुनर्वास आइबिआरडी बजारको इन्डिङ पोइन्टमा चाहिँ हाम्रो केशव सरको मिट सप, अनि ऊ त्यहाँ चाहिँ उसको त्यो सटरमा चाहिँ फेरि मार्बलको छ। यो चाहिँ नयाँ यिनीहरूको मिट सप। अनि आइबिआरडी पुनर्वास आइबिआरडी बजार यस्तो छ यहाँदेखि वहाँसम्म चाहिँ त्यो लस्कारै हो, यहाँदेखि यहीँसम्म अटो स्टेसन त्यहीँ भइहाल्यो। यस्तै छ। अब उसको पुरा डिजे सिजे बजाएर उहाँ बस्नुहुन्छ दिनमा, केही नभए नि उहाँले। बरु खुट्टा कति छ हेर्न,
त्यहाँ फ्रिजमा हेर्न
खुट्टै छैन म
छ त, तलपट्टि छ क्या, रातो बाटामा छ।
खुट्टा यार, बरु त्यो सिम्बाको लागि लगिदिनु पऱ्यो कि भने बरु बेलुका चाहिँ राख्दैन, टक्क बनाएर आधा केजी जति त्यो राम्रो त्यस्तो।
ल म यसो खडखाल गरेर साफसुफ गरेर आउँछु।
म त्यो दिदीलाई यसो त्यो एउटा दिदीको पसल पनि छ, गिफ्ट पसल, त्यहाँ पुगेर आउँछु म। जेएम गिफ्ट पसलले अनि ओनर चाहिँ यहाँ आउनुहुन्छ। मैले टिकटकमा, तपाईँ टिकटकमा त पुरा खतरा भइरहेको छ त यार। तपाईँ टिकटकमा त भाइरल हुनुभएको छ यार।
के को भाइरल मेरोमा?
पुरा गिफ्ट
ए my,
आमा, म त कहाँ, म त बेहोस भएँ यार।
भाइरल भएको छ नि त नि।
अँ भने भाइरल भएको छ नि त यार त्यो त।
के को भाइरल हुने होला?
अनि यस्तो ट्यालेन्ट तपाईँ काठमाडौँमा लुगाएर राख्नुभएको?
अनि
सरप्राइज दिन आउँदो रहेछ तपाईँलाई, सबै आउँदो रहेछ त अनि।
आउँछ त, के गर्ने त नि।
अनि काठमाडौँमा यार यो ट्यालेन्ट लुगाएर यार, म त यसरी हेर्छु यो को हो, यो कोन आयो भनेको त दिदी त पुरा गिफ्ट पठाएर पुरा ह्याप्पी बर्थडे दिइरहेको रहेछ।
कहाँ देखाउ?
टिकटकमा।
आइरहेको।
खोइ त तिम्रो।
मैले टिकटकमा हेरेर थाहा पाएको तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले यहाँ गिफ्ट पसल खोल्यो भनेर। अनि मैले अनि के सम्झेँ, कहाँ खोलेको भने यहाँ हुन्छ नि बल्ल अहिले। कसो हो होइन, यही केही चाहेमा, गिफ्ट चाहेमा होइन, सरप्राइज चाहेमा जेएम गिफ्ट पसललाई सम्झिनु होला।
टिकटक बनाएर भाइरल भौ भाइ। एकदम उ बनाइदियो।
पुनर्वास ए यहाँ सब छ यार।
चक्लेट।
अझै थप्नु पऱ्यो दिदी सामान।
थप्ने भनेको भाइ, अब थप्ने हो।
कति भयो दिदी यो खोल्न थालेको?
मेरो अब 1.5 महिना हुन लाग्यो भाइ।
हो, पैसा चाहिँ यहाँ देखा न पैसा। या आमा यार, अब म यहाँ बिहानबाट केही खाएको छैन। अब हुन्छ नि त एउटा कुरो, साथी आएको छ, एउटा नास्ता खाम भरे सोद्धाखेर पैसा चाहिँ अघि नैबाट कहिले 100को निकाले, कहिले 1000को निकाले यार। होइन, म चाहिँ यहाँ बसिरहेको छु, भोक लागिसक्यो, के खान्छु पनि सोध्दैन। ऊ खाना खाने फेरि 2 बजे रे होइन। म पनि झन् बिहानै आएको योसँग पैसा गर्ने हो, उता राखेको छ हजार हजारको नोट, अघि फेरि सय सयको निकाल्यो। पैसा त यसले कमाएको छ हौ गाउँमा बसेर, हामीसँग त छैन हौ यो पैसाहरू। बजारहरू पनि सुनसानै छ हौ, खै के भयो यो बजारतिर, जहिले यस्तै हो। बजार व्यवस्थापन राम्रो गर्नु पऱ्यो यहाँको बजार व्यवस्थापनको अध्यक्ष। यो भिडियो उहाँले हेर्नुहुन्छ भनेपछि उहाँकोतिरसम्म ध्यान जाओस्, बजार किन यस्तो सुकिरहेको छ, आइबिआरडी किन यस्तो बजारमा पहिला जति व्यापार हुन्थ्यो अहिले किन भइरहेको छैन, यहाँको मान्छेहरू कहाँ गए, सब विदेश गए कि बोर्डरतिर गए कि कहाँ गए? यस्तोमा हो, यस्तो अझै भएको भए चाहिँ यहाँ यस्तो यस्तोमा कि यहाँ यो यहाँ टक्क ओछ्याइदिनुहुन्थ्यो। खास त्यो गर्नुपर्ने हो होइन, यो चाहिँ यहाँ ठिकै छ, यहाँ चाहिँ प्लास्टर गरिदियो भने हुन्छ क्या। घाम चाहिँ फेरि टक्कै घाम लाग्छ, लास्टै घाम लाग्छ। होइन त सिम्बु? अँ भन्नु न, हो अँ भन्नु न, अँ भन्नु। तिमीले मेरो फोटो खिच्नु पर्ने होइन, फोटो खिच्नै पाएन। जम्प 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 गर यहाँ, आऊ आऊ माथि। तिमीले मैले फोटो खिच्न पाएको छैन होइन, सानो मेरो फोटो खिच्नु पर्ने होइन, सानो तिमी सानो र मेरो फोटो खिच्नु पर्ने होइन, हो कि होइन भन न, हो भन न। नुहाउनु पनि पर्ने थियो तिमीले, नुहाउनु पाएन। म पनि एकछिनमा नुहाउनु पर्ने छ। खाना खान्छु म। यो हो नि त मासु, यहाँ टक्क अचार छ, अनि त्यसको कालो दाल, अनि गाउँको चामलको भात। आहा, त्यो स्वाङ स्वाङ किन आइरहेको छ यो? मेरो खाना पनि खाइरहेको छ। अचम्मै माने यार, यो दाइ हो कि दाइले खाइरह, भाइ चाहिँ टुवा पऱ्यो। खोइ। सानै भए पनि त यो पाण्डु त दाइ हो नि त यार, त्यो त ठुलो भएर पनि के गर्नु, त्यो त भाइ हो। सो मैले खाना पनि खाइसकेँ, अब म रेस्ट गर्छु। बाहिर चाहिँ घाम ओभरै लागेको छ होइन, कहीँ निस्किन सक्ने उमा नि छैन होइन। सो म अब रेस्ट गर्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching, bye bye.